नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आज पनि म हजुरहरूको माझमा नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। अनि हामीले आजको यो भिडियोमा पनि आज दिनभरिको बजारको अवस्थाको बारेमा चर्चा गर्नेछौँ अनि भोलिका दिनमा सेयर खरिद बिक्रीमा हाम्रो कस्तो किसिमको रणनीति गराउने अथवा कस्तो किसिमको रणनीति गराएर अगाडि बढ्दा फाइदा हुन्छ त भन्ने विषयको बारेमा चाहिँ चर्चा गर्नेछौँ। खास गरी अहिले इन्डिकेटरहरूले के जनाइरहेका छन्, बजारमा आज एक दिन करेक्सन आउँदै गर्दा पनि हामीले इन्डिकेटरहरूमा चाहिँ धेरै परिवर्तन भएको देख्न पाइएको छ। अनि त्यो कुराले चाहिँ के सङ्केत गर्ने गर्दछ कि आगामी बजारमा हामीले गिरावट, ठुलै गिरावट देख्न पाइएला कि अथवा बजार फेरि पनि बढेर माथि नै पो जाला कि कस्तो किसिमको सम्भावना रहन्छ भन्ने विषयको बारेमा चर्चा गर्नेछौँ। अनि त्यसैगरी आज हामीले अन्तिम समयमा लगभग 1 बजे पछाडि बजारमा 81 गिरावट भएको देख्न पाइयो। धेरै अङ्कले बढेको बजार, 60 भन्दा बढी अङ्कले प्लस भएको बजार अन्तिम समयमा लगभग 20 अङ्कभन्दा बढीले नै घट्न पुगेको छ। यो धेरै ठुलो कारण रहेको थिएन, जम्मा एउटा मात्रै कारण रहेको छ जुन आजको बजारलाई चाहिँ त्यो एक कारणले नै घटाउन पुगिरहेको छ। त्यो कारण के हो त्यसको बारेमा चर्चा गर्नेछौँ। अनि हामीले खास गरी आजको दिनमा जे नहुनुपर्ने थियो अथवा जे नहोस् भनिरहेका थियौँ र त्यो भएको छ, अनि त्यसको प्रभाव सेयर बजारमा कस्तो पर्नेछ अथवा त्यसले कतिसम्म असर गर्ला आगामी दिनहरूमा लगायत धेरै महत्त्वपूर्ण विषयवस्तुहरू रहेका छन् आज हामीले छलफल गर्नको लागि। त्यस कारणले गर्दा ती सबै विषयवस्तुको बारेमा चाहिँ म हजुरहरूलाई आजको यो भिडियोमा चाहिँ जानकारी दिनेछु। त्यस कारणले गर्दा पनि आजको यो भिडियो एकदमै महत्त्वपूर्ण रहनेवाला छ। अनि हजुरहरूले हाम्रो आजको यो भिडियोलाई चाहिँ कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि अलमा क्लिक गरेर सिलेक्ट चाहिँ गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। साथीहरू, सबैभन्दा पहिले हामी आज मार्केटको अवस्थाको बारेमा चाहिँ एउटा सानो छलफल गरौँ। खास गरी आज हामीले हेर्ने हो भने कमर्सियल ब्याङ्कहरूले चाहिँ खास गरी मार्केटलाई केही हदसम्म अझ धेरै ठुलो गिरावटबाट चाहिँ रोकेको जस्तो देखिएको छ। बिस्तारै बिस्तारै हामीले सेक्टर रोटेसन हुँदै हुँदै कमर्सियल ब्याङ्कमा आएको देख्न पाइएको। आजको दिनमा बजार 2200 भन्दा माथि क्लोज भएको थियो, तर त्यो धेरै समय टिकेन। एकै दिनको ग्यापमा चाहिँ मार्केट 2200लाई चाहिँ भत्काएर 2100मा झरेको छ। र अब हामीले आज कारोबार रकम हेर्ने हो भने एकदमै धेरै देखिएको छ। 7 अर्ब 65 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। अनि त्यसै गरी हामीले सुरुवाती समयमा प्री ओपन सेसनमा 3 अङ्क जति बढेर बजार चाहिँ खुलेको थियो। त्यस पछाडि लगत्तै हामीले लगभग 1-1.5 घन्टाको समय अवधिमा मार्केटले एउटा राम्रै नै गति पक्रेको देख्न सकिन्थ्यो है त। 2277-78सम्म पनि मार्केट पुग्यो, तर त्यस पछाडि भने बजारको गिरावटलाई चाहिँ कसै गरी पनि रोक्न सकिएन। 81 मार्केट चाहिँ घटेको छ। अनि आज 2181सम्म पनि बजार घटेको थियो, तर अन्तिम समयमा चाहिँ त्यो लेभलभन्दा केही माथि नै क्लोज भएको छ। हामीले लगभग कति भने 2 बजे पछाडि मार्केट हेऱ्यौँ भने 2 बजे पछाडि बजारमा तीव्र किसिमको उतार चढाव चाहिँ देख्न पाइयो है त। सुरुवाती समयमा मार्केट बढ्यो हैन, ठिक छ। अनि यो लेभलमा पुगिसकेपछि मार्केट 81 घट्न सुरु भयो। अनि त्यस पछाडि लगभग 2 बजे पछाडि चाहिँ एकदमै तीव्र किसिमको उतार चढाव गरी मार्केट ग्रिन हुन्छ गरी रेड हुन्छ है त। ग्रिन र रेडको बिचमा चाहिँ अन्तिममा रेडमा नै क्लोज त भएको छ बजार, तर त्यो बिचमा चाहिँ हामीले यो धेरै तल चाहिँ मार्केट झर्न पनि मानिरहेको आज देख्न पाइएको छैन। त्यस कारणले गर्दा भोलिको दिन के कस्तो रहनेछ, टेक्निकल्ली कस्तो रहेको छ भन्ने कुरा चाहिँ हामीले केही बेरमा चर्चा गर्नेछौँ। अनि त्यसै गरी अब खास गरी मार्केट यसरी बढी उतार चढाव हुनुको कारण के हो, के कारणले गर्दा 81 मार्केटमा चाहिँ क्र्यास आएको छ भन्ने कुराको बारेमा पनि हामीले चर्चा चाहिँ गर्नेछौँ।
र आज बजार घट्दै गर्दा 53 कम्पनीको सेयर मूल्य बढेको छ, जसमा हामीले सर्वाधिक मूल्य बढ्ने कम्पनीहरूलाई हेर्ने हो भने आज पनि हाइड्रो पावर कम्पनीको नै वर्चस्व रहेको छ। बिएचपिएल, एसएचइएल, त्यसै गरी डब्लुएनएलबी, केकेएचसी, वरुण, जिआरडिबिएल, एसबिआई, त्यसै गरी एनआइबी, त्यसै गरी एलइसी र एमएलबिएस लगायतको आज हामीले सर्वाधिक मूल्यमा चाहिँ वृद्धि भएको देख्न पाइएको छ। यसमध्येबाट केही कमर्सियल ब्याङ्क अनि केही माइक्रो फाइनेन्स रहेका छन्। र त्यसै गरी हामीले सर्वाधिक मूल्य घट्ने कम्पनीहरूमा हेरिन्छ भने टिआरएचको आज 8.74% मूल्यमा गिरावट भएको छ। अब यसको चाहिँ विगत केही दिनदेखि धेरै तीव्र किसिमले मूल्यमा वृद्धि हुँदै गइरहेको थियो अनि आज यसमा करेक्सन आउनु एक किसिमले स्वाभाविक पनि रहेको छ है त। बिएनएचसी मैले यसको बारेमा धेरै भिडियोहरूमा भनिसकेको छु, भनेपछि अब तपाईहरुलाई आजको यो भिडियोमा धेरै जानकारी दिनुपर्छ जस्तो लाग्दैन। मैले पहिलेदेखि नै भन्दै आएको यस्ता कम्पनीहरूमा हामीले प्रफिट बुक गरिहाल्नुपर्छ भनेर। यदि तपाईहरुले त्यो भिडियो हेर्नुभएको छैन भने हेर्न पनि सक्नुहुनेछ, मैले अगाडि नै पोस्ट गरिसकेको छु। र अब त्यसै गरी आरएफपिएल अनि पिएफएल, एसपिएसएल, डिएलबिएस, पिआरओएफएल, इएनएल, एमएफआइएल र अप्पर हेवाखोला लगायतको आज हामीले सर्वाधिक प्रतिशतको आधारमा चाहिँ मूल्यमा गिरावट भएको देख्न सकिन्छ। र अब त्यसै गरी हामीले अनचेन्ज्डमा हेर्ने हो भने सिबिएल, सिएलबिएसएल, इडिबिएल अनि त्यसै गरी आरएचजिसिएल र एसजेसिएल रहेका छन्। अनि त्यसै गरी हामीले आज चाहिँ सर्वाधिक कारोबार गर्न सफल कम्पनीको सूचीमा चाहिँ हामीले हेर्ने हो भने एनजिपिएल, अपी, रिडी, एनआइसी एसिया र शिवम सिमेन्ट चाहिँ रहेको छ है त। र अब त्यसै गरी हामीले सब इन्डेक्सहरूको अवस्था हेरौँ एकपटक। सब इन्डेक्सहरूको अवस्थाको बारेमा हामीले हेर्ने हो भने ब्याङ्किङ सब इन्डेक्स आज के भएको छ त? ग्रिन भएको छ, अर्थात् बढेको छ। केही गरी हामीले आजको बजारलाई धेरै अङ्क घट्नबाट चाहिँ ब्याङ्किङ सब इन्डेक्सले चाहिँ रोकेको भनेर पनि बुझ्न सकिन्छ है त। 0.65% को चाहिँ आज वृद्धि देखिएको छ। एक हिसाबले हामीले के बुझ्न सकिन्छ भने लगानीकर्ताहरूले जुन हाइड्रो, विकास ब्याङ्क अथवा अन्य सेक्टरहरूमा कमाएका थिए त्यसलाई चाहिँ बिस्तारै बिस्तारै कमर्सियल ब्याङ्कमा चाहिँ सारिरहेका छन्, त्यो नाफालाई कमर्सियल ब्याङ्कतिर लगानी गरिरहेका छन् भनेर पनि बुझ्न सकिन्छ है त। किनकि मार्केट यो धेरै समय बढ्दै गर्दा कमर्सियल ब्याङ्कहरूको मूल्य बढिरहेको थिएन। अनि त्यसै गरी अर्को कुरा भनेको हामीले प्रत्येक स्विङ अथवा मार्केटकै बुलमा पनि लगभग लगभग अन्तिम समयमा कमर्सियल ब्याङ्कहरू नै बढी चलेको पनि हामीले देख्न पाइएको छ। जस्तो कि अघिल्लो पटक मार्केट 3200 पुग्दै गर्दा पनि कमर्सियल ब्याङ्कहरूको सेयर मूल्य अरूको तुलनामा चाहिँ पछिल्ला केही दिनमा अलिकति ठुलै नै हलचल आएको थियो अनि त्यस पछाडि चाहिँ मार्केट तीव्र रूपमा गिरावट हुन सुरु भएको हो है त। भने अब यसरी अहिले कमर्सियल ब्याङ्कहरूको मूल्य हामीले चाहिँ हिजो र आज सामान्यतया केही राम्रोसँग चाहिँ वृद्धि भएको देख्न पाइएको छ। आज पनि कमर्सियल सब इन्डेक्समा तपाईँले हेर्नुहुन्छ भने जम्मा 4 कम्पनीको मूल्य चाहिँ घट्न पुगेको छ। एसबिआई, एनआइबी, प्रभु अनि सिटिजन ब्याङ्क, एसआरबिएल, सानिमा, पिसिबिएल, त्यसै गरी एसबिएल, एसबिएल र एनएमबी यी कम्पनीहरूको चाहिँ एकदमै धेरै प्रतिशतले वृद्धि हुन पुगेको छ कमर्सियल ब्याङ्कहरूमा। अब त्यस्तो धेरै ठुलो वृद्धि त देखिएको थिएन, सायद एनआइबीको र अनि त्यसै गरी प्रभु अनि त्यसै गरी अन्य कम्पनी सानिमा लगायतको चाहिँ हामीले अलिकति ठुलै नै वृद्धि देख्न पाइएको थियो सुरुवाती समयमा। तर जब मार्केटमा चाहिँ एक किसिमको गिरावट आयो अनि त्यस पछाडि चाहिँ यी कम्पनीहरूमा पनि अब रेडमै त क्लोज भएनन्, तर केही प्रतिशत भए पनि प्राइस चाहिँ अप भएकै छ है त। र अन्य सब इन्डेक्समा म्युचुअल फन्ड आज सामान्य वृद्धि भएको छ। घट्दो क्रममा चाहिँ हामीले हेर्ने हो भने फाइनेन्स सर्वाधिक घटेको छ, होटल एन्ड टुरिज्ममा पनि ठुलै गिरावट देखिएको छ हामीले भने अन्य सबैमा चाहिँ समान किसिमको गिरावट चाहिँ आज देख्न सकिन्छ। र अब त्यसै गरी हामीले आजको बजारलाई टेक्निकल्ली हेर्ने हो भने आज बजार अलिकति हाईमा पुगेर चाहिँ के भएको छ त फर्किएको छ। लगभग लगभग आजको बजारलाई चाहिँ हामीले हेर्ने हो भने झन्डै झन्डै 100 अङ्कको गिरावट भन्दा पनि हुन्छ इन्ट्राडेमा है त। किनकि तपाईँले हेर्नुभयो भने आज दिनभरिको हाई लगभग लगभग 77-78तिरबाट चाहिँ घटेपछि लगभग लगभग 100 जतिको चाहिँ पोइन्ट त हानेको छैन, लगभग लगभग 100 जति चाहिँ पुग्न आँटेको थियो हैन। यो एकदमै ठुलो गिरावट हो कि इन्ट्राडेमा यतिको गिरावट आउँछ भने यसलाई चाहिँ हामीले ठुलो गिरावट मान्न सकिन्छ। यो के कारणले गर्दा आउँछ भने राजनैतिक घटनाक्रमको कारणले आउने गर्दछ। अनि कतिपय अवस्थामा चाहिँ मार्केट बबल भएको बेलामा अथवा मार्केट चाहिँ एक्कासी बढिरहेको समयमा अथवा पम्प एन्ड डम्प भनेर पनि बुझ्न सकिन्छ, त्यस्तो अवस्थामा चाहिँ आउने गर्दछ। अब हाम्रो अहिलेको बजार भनेको पम्प एन्ड डम्प भन्दा पनि त्यो राजनैतिक घटनाक्रमको कारणले गर्दा चाहिँ आएको गिरावट हो यो आजको। त्यस विषयवस्तुको बारेमा पनि म हजुरहरूलाई चाहिँ जानकारी गराउनेछु, के हुनुपर्ने थियो अनि भइदियो के, अनि त्यसले कसरी मार्केटलाई चाहिँ असर गर्यो भन्ने कुराको बारेमा छलफल त गर्ने नै छौँ है त। र अब हामीले आजको बजारलाई हेर्दा 2190मा क्लोज लिएको छ। आगामी दिनमा बजार घट्दै घट्दै आयो भने लगभग लगभग मैले पहिलो सपोर्टको रूपमा चाहिँ 2150तिरको बिन्दुलाई चाहिँ लिएको छु है त। 2150 हाराहारीको बजारलाई चाहिँ मैले पहिलो सपोर्टको रूपमा चाहिँ लिएको छु। अनि त्यसै गरी दोस्रो सपोर्टको रूपमा चाहिँ हामीले हेर्न सकिने बिन्दु, अर्को महत्त्वपूर्ण बिन्दु भनेको चाहिँ कुन लेभल हो त? योभन्दा तलको चाहिँ एउटा रेजिस्टेन्सको एरिया जुन 1960देखि 80तिरको चाहिँ बिचमा रहनेछ हाम्रो लागि, त्यो भनेको चाहिँ एउटा दोस्रो रेजिस्टेन्सको लेभल हो हैन। त्यो लेभलमा आएर पनि बजार फर्किन सक्ने सम्भावना हुन्छ, अथवा मार्केट माथिदेखि नै फर्किन्छ भने त ठिकै नै भयो हैन। यो लेभलमा आएर केही दिन यही लेभलमा नै अडिएर यही लेभलबाट फर्किन्छ, फेरि अर्को एउटा नयाँ स्विङ गराउनको लागि अथवा फेरि माथितिरकै यात्रा तय गर्छ भने त ठिक छ। तर यदि होइन यो लेभललाई पनि भत्काउँछ बजारले भोलिका दिनहरूमा, आगामी दिनहरूमा भने त्यस पछाडि अर्को सपोर्टको रूपमा चाहिँ मैले यो एरियालाई लिएको छु जुन अलिकति तल नै रहेको छ है त। त्यसभन्दा माथि पनि लगभग 2080-85 को हाराहारीमा चाहिँ एउटा सपोर्ट रहेको छ। ल हेर्नुहोस्, हाम्रो लागि यो के भयो त? यो भनेको चाहिँ S1 भयो क्या, सपोर्ट 1 भनेको चाहिँ हाम्रो यो लेभल भयो हैन। अनि यो लेभल भनेको चाहिँ हाम्रो सपोर्ट 2 भयो है त। त्यो लेभल भनेको हाम्रो सपोर्ट 2 भयो। अनि सपोर्ट 3 भनेको चाहिँ हाम्रो तल्लो एरिया हुनेछ, यो भनेको सपोर्ट 2 हो है त। अनि त्यसै गरी यो लाइन भनेको यो जुन तपाईँले देखिरहनु भएको छ यो लाइन भनेको के हो त? हाम्रो सपोर्ट 3 हो है त। अनि त्यसै गरी अब सपोर्टको एरिया त हामीले हेरि नै हाल्यो। अब रेजिस्टेन्सको कुराकानी गर्ने हो भने अब रेजिस्टेन्सको एरिया भनेको आज जुन लेभलमा पुगेर बजार फर्किएको छ लगभग लगभग 2277-78तिरको बिन्दु, त्यो एरिया नै हाम्रो आगामी रेजिस्टेन्स हो। अर्थात् यदि आगामी दिनमा बजार बढ्दै गयो भने त्यो एरियामा चाहिँ कहीँ न कहीँ अलिकति ठुलो मात्रामा चाहिँ सप्लाई देख्न पाइनेछ, सेलिङ प्रेसर चाहिँ त्यो एरियामा आउनेछ भन्ने किसिमको चाहिँ हाम्रो के रहने गर्दछ त, बुझाइरहने गर्दछ। त्यस कारणले गर्दा हाम्रो रेजिस्टेन्स भनेको चाहिँ आगामी दिनमा त्यही एरिया नै रहनेछ है त। R1 भनेको चाहिँ त्यो रहनेछ। अब रेजिस्टेन्स त पहिला त्यो लेभललाई ब्रेक गर्नको लागि पनि अब धेरै नै अलिकति माथि नै रहेको छ भनेपछि लगभग लगभग 90-100 अङ्कको ग्याप रहेको छ भनेपछि अहिलेको लागि हामीले त्योभन्दा धेरै माथि पुगिहाल्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। अब हेरौँ आगामी दिनमा अझै पनि केही कुराहरू रहेका छन् बजारको लागि चाहिँ माथि लैजानको लागि सहयोग पुर्याउने हैन, ती कुराहरूले कसरी रियाक्ट गर्छ भन्ने कुरा पनि महत्त्वपूर्ण रहनेवाला छ। अब हामीले अन्य इन्डिकेटरहरूमा चाहिँ हेरिन्छ भने एमएसिडी अनुसार हेऱ्यौँ भने एमएसिडीमा हामीले हल्का आज नेगेटिभ हुन खोजेको जस्तो चाहिँ देखिएको छ है त। एमएसिडीमा हामीले हेरिन्छ भने हिस्टोग्राम जुन हिसाबले गाढा हुँदै गइरहेको थियो अनि अहिले आएर चाहिँ अलिकति त्यो गाढाबाट चाहिँ परिणत भएर हल्का मधुरो मधुरो टाइपको देखिएको छ है त। अनि यो भनेको चाहिँ के हो त, मार्केटमा एउटा गिरावट आउन सक्छ भन्ने कुराको चाहिँ एउटा पूर्व सङ्केत हो है त। अब त्यो गिरावट लामो पनि हुन सक्छ अथवा छोटो पनि हुन सक्छ, त्यो आगामी दिनमा चाहिँ हामीले देख्न बाँकी नै रहेको छ। तर जब एमएसिडीमा हिस्टोग्रामहरू चाहिँ नेगेटिभ जोनतिर प्रवेश गर्नको लागि तयारी अवस्थामा रहन्छ, त्यसको पहिलो सुरुवात भनेको चाहिँ यस्तैबाट नै हुनेछ कि त्यस पछाडि अनि हामीले मार्केटमा चाहिँ सेल सिग्नल यसरी जेनेरेट भएको देख्न पाउनेछौँ। त्यसको पहिलो सुरुवात भनेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हैन, अलिकति माथिल्लो चरणमा रहेको बेलामा हैन, त्यो अवस्थामा चाहिँ यस्तो किसिमको आयो भने त्यस पछाडि चाहिँ केही दिनसम्म मार्केटमा चाहिँ एक किसिमको गिरावट अथवा मार्केटमा एउटा ठुलै किसिमको गिरावट चाहिँ आउन सक्ने सम्भावनाको रूपमा चाहिँ हामीले त्यसलाई देख्न सकिन्छ। र आरसिआईको लेभल हामीले चेक गर्छौँ भने अलिकति आरसिआईको लेभल चाहिँ माथि नै रहेको थियो भनेपछि अब आजको दिनमा हल्का करेक्सन भएको होला, त्यसमा पनि लगभग 80-84बाट 78मा झरेको छ। यो अझै पनि आरसिआईको लेभल माथि नै रहेको छ, यसमा अझै पनि सुधार हुन आवश्यक छ र लगभग लगभग हाम्रो लागि चाहिँ 50 हाराहारीतिर आउँछ आरसिआईको लेभल भने त्यो एरियालाई चाहिँ अब ठिकै नै मान्न सकिनेछ। 50देखि 60तिरको एरियालाई चाहिँ ठिकै नै मान्न सकिनेछ। तर तत्कालको लागि चाहिँ अब आरसिआईको लेभल अझै पनि माथि नै रहेको छ। अब आगामी दिनमा मार्केटमा करेक्सन आउँदै गर्दा हैन, अब त्यस पछाडि चाहिँ हामीले आरसिआईको लेभल पनि तल झर्दै गरेको देख्न पाउनेवाला छौँ। अब बोलिङ्गर ब्यान्ड अनुसार हामीले हेर्ने हो भने मार्केट अहिले अप्पर ब्यान्डलाई चाहिँ आज लगभग लगभग ब्रेक गरेर पनि माथि गएको थियो है त। अप्पर ब्यान्डसम्मको एउटा बजारको वृद्धि नेचुरल भन्ने गरिन्छ। अप्पर ब्यान्डलाई लगभग लगभग मार्केटले चाहिँ 27 डिसेम्बरदेखि नै डोहोऱ्याउँदै लगेको हो। त्यो बिचमा धेरै नै भोलाटाइल भयो मार्केट, धेरै उतार चढाव भइरहेको छ अहिले बजारमा हैन। भने त्यो धेरै समयको लगभग लगभग बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डसँगको त्यस्तै नै यात्रा, अप्पर ब्यान्ड सँगसँगैको यात्रा चाहिँ आज छुट्न पुगेको छ र आज पनि अप्पर ब्यान्डलाई त टच गरेको थियो तर त्योभन्दा तल नै आएको छ है त। अब आगामी दिनमा मार्केटमा चाहिँ करेक्सन आउँछ भने बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ हाम्रो सपोर्टको एरिया भनेको चाहिँ मिडल ब्यान्डको रहनेछ, जुन 2000 को हाराहारीमा चाहिँ देखिएको छ है त। अब 2000 को हाराहारीमा चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड रहेको छ। यदि अप्पर ब्यान्डबाट चाहिँ घट्दो क्रममा देखियो, गिरावट भयो भने मिडल ब्यान्डसम्म चाहिँ पुग्न सक्ने अनि त्यस पछाडि चाहिँ एउटा सपोर्ट बनाएर अथवा त्यही लेभलबाट चाहिँ फर्किन सक्ने सम्भावना पनि हामीले धेरै पटक देखिएको छ अथवा त्यो सम्भावना पनि धेरै हदसम्म चाहिँ हुन पनि सक्नेछ है त। ती कुराहरूलाई हामीले आगामी दिनमा नै छलफल गर्दै जानेछौँ र आरएसआईको लेभल तपाईँहरूले देखि नै हाल्नुभयो, एमएसिडीमा कस्तो परिवर्तन आयो तपाईँहरूले देखि नै हाल्नुभयो। र अब त्यसै गरी अन्य कुराहरूलाई हेर्ने हो भने खास गरी आज बजार अब घट्नुको कारण एउटा प्रमुख कारण भनेको चाहिँ आज जुन बढ्नुको कारण पनि घट्नुको कारण पनि राजनीतिक घटनाक्रम नै हो आज है त। सुरुवाती समयमा मार्केट जुन हिसाबले बढिरहेको थियो, अब त्यो हिसाबले बढ्दै गर्दा मैले हिजोकै भिडियोमा पनि भनिसकेको थिएँ, प्रफिट बुकको समय आइरहेको छ, प्रफिट बुक गर्न सक्नुहुन्छ। यदि मार्केटले 2224 नै क्रस गर्यो भने पनि तपाईँहरूले इन्ट्री गर्ने बेलामा चाहिँ धेरै कुरा सोच विचार पुर्याएर इन्ट्री गर्नुपर्छ भनेर मैले हिजो भनेको थिएँ है त। कतिपय साथीहरूले मान्नुभयो अथवा कतिपय साथीहरूले चाहिँ होइन रेल छुटेकै हो, किन्न छुटिएकै हो, मलाई किनौ किनौ जस्तो लागेको छ, अब ब्याजदर पनि घट्दैछ हैन। अनि त्यसै गरी यो बिचमा भइदियो के प्रधानमन्त्रीले विश्वासको मत पाउँदैछन्, विश्वासको मत पाउने भइसकेपछि मार्केट बुमबुम नै हुने हो, मार्केट बढ्ने नै हो, मार्केट 2700 पुग्छ, एकैपटक 3200 पुग्छ, करेक्सन नै नआइकन मार्केट बढ्छ भन्ने किसिमको सोचाइ चाहिँ के भयो त धेरै लगानीकर्ताहरूमा भएको पाइयो है त। हुन त मार्केट बढ्दै गर्दा यस्तो किसिमको धेरै लगानीकर्ताहरूमा सोचाइ आउने गर्दछ, तर यस्तो सोचाइले चाहिँ हामीलाई सेयर बजारमा सफल पक्कै पनि गराउँदैन। हामीलाई सेयर बजारमा सफल हुनको लागि धैर्यता एकदमै आवश्यक हुने गर्दछ। यदि तपाईँले सही समयमा सेयर खरिद गर्नुभएको छ भने बिक्री गर्नको लागि पनि हामीले सही समयमा नै बिक्री गर्न सक्नुपर्दछ। अनि सही समयमा बिक्री गरिसकेपछि इन्ट्री गर्न पनि हामीले चाहिँ एउटा धैर्यता देखाउनु पर्ने हुन्छ। त्यो धैर्यताको चाहिँ आवश्यक एकदमै जरुरी हुन्छ सेयर बजारमा है त। कतिपय लगानीकर्ताहरू कस्तोसम्म भएको छ भने सही समयमा बिक्री गरेर पनि पछि मार्केट त अब बढ्ने नै हो भन्ने किसिमले त्यो एउटा उनीहरूमा धैर्यता अथवा इन्डिकेटरहरूको प्रयोग अथवा देशको समग्र आर्थिक अवस्थाको चाहिँ बारेमा ज्ञान नभइकन बजारमा होहल्लाको भरमा लगानी गरेको कारणले गर्दा पनि धेरैजना फसेको रेकर्डहरू रहेको छ। अब आजको सुरुवाती समयको बजारलाई चाहिँ हामीले हेर्ने हो भने अब सुरुवाती समयमा ठिकै नै थियो, प्रधानमन्त्रीले विश्वासको मत पाउनेवाला थिए हैन, तर भइदियो के भने त्यसमा एउटा नयाँ ट्विस्ट देखियो के। त्यो ट्विस्ट भनेको के हो त, प्रतिपक्षमा बस्नुपर्ने मुख्य दल पनि के भयो त यो सरकारलाई अथवा प्रधानमन्त्रीलाई चाहिँ मत दिने भयो। त्यस कारणले गर्दा आगामी दिनमा अब मुख्य दल जुन प्रतिपक्षमा बस्नुपर्ने थियो हैन, त्यो दल नै समर्थन गरिसकेपछि आगामी दिनमा सरकार कस्तो रहला अथवा त्यसले सेयर बजारको यात्रालाई चाहिँ कस्तो गराउला अथवा भोलिका दिनहरूमा मन्त्री नै पो हेरफेर हुने हो कि भन्ने कुराको बारेमा पनि एकदमै ठुलो भ्रम चाहिँ उत्पन्न भएको छ। त्यस कारणले गर्दा पनि अलिकति आज पछिल्लो समयमा चाहिँ हामीले बजारमा ठुलो किसिमको चाहिँ सप्लाई आएको देख्न पाइयो। अब यसरी प्रतिपक्षमा बस्नुपर्ने मुख्य दल नै अब सरकारको समर्थनमा लागिसकेपछि सरकारले गरेका गलत कामहरूको खबरदारी गर्ने कसले? अहिले हामीले हेर्ने हो भने प्रतिपक्षमा बस्ने जम्मा दुईवटा मात्रै दल रहेका छन् र दुईवटा दलकै एक एकजना प्रतिनिधिहरू रहेका छन्। अब त्यो दुईजना प्रतिनिधिले गर्ने भनेको केही पनि होइन है त। जबकि नेपाली काङ्ग्रेस जसलाई चाहिँ प्रतिपक्षमा बसेर सरकारले गरेका नराम्रा कामहरूको विरुद्धमा चाहिँ एकदमै खरो भएर उत्रिने एउटा मौका थियो, पछिल्लो समय अब त्यो बिचमा चाहिँ एउटा ट्विस्ट देखिएको छ। त्यस कारणले गर्दा के नेपाली काङ्ग्रेस र त्यसै गरी प्रचण्डको बिचमा के चलिरहेको छ, नेपालको राजनैतिक घटनाक्रममा के चलिरहेको छ, भोलिका दिनहरूमा कस्तो अवस्था आउने हो भन्ने विषयको बारेमा चाहिँ हामीले स्पष्ट रूपमा चाहिँ बुझ्न सकिएको छैन। त्यस कारणले गर्दा पनि लगानीकर्ताहरूले चाहिँ अलिकति अनौठो किसिमले सोचेका हुन सक्छन् अथवा लगानीकर्ताहरूले चाहिँ के सोचेका हुन सक्छन् भने आगामी दिनहरू फेरि पनि सरकारको एउटा खिचडी जस्तो हुने भयो, एउटा रोमाञ्चक खेल हुने भयो हैन। त्यस कारणले गर्दा पनि अलिकति लगानीकर्ताहरू चाहिँ आज पछिल्लो समय प्यानिक भएका पनि हुन सक्छन्। त्यो किसिमको हामीले देखियो। नत्र त सुरुवाती समयमा जुन प्रधानमन्त्रीले विश्वासको मत लिँदैछन् भनेपछि सेयर बजार एकाएक बढेको थियो, तर जब नेपाली काङ्ग्रेसले पनि सरकारलाई समर्थन गर्ने, प्रधानमन्त्रीलाई चाहिँ विश्वासको मत हाल्ने भन्ने किसिमका कुराहरू आए, त्यस पछाडि चाहिँ अनि मार्केटमा हामीले एकाएक गिरावट भएको देख्न पाइएको थियो र जसरी बजार बढेको थियो अन्तिम समयमा पनि त्यसरी नै बजार घटेर बन्द भएको छ। आशा गरौँ भोलिका दिनहरूमा सबै ठिक नै हुनेछ र अन्तिम समयमा चाहिँ हामीले मार्केटलाई धेरै तलसम्म घट्न खोजेको जस्तो त देखिरहेको थिएनौँ। धेरै तल आइसकेपछि बजारमा एउटा बाइङ प्रेसर चाहिँ रहेको थियो, तर पनि हामीले कहीँ न कहीँ एउटा रेजिस्टेन्सको एरियातिर हिट गरिसकेपछि अथवा एउटा नयाँ रेकर्ड अथवा विगतको केही महिनादेखिको एउटा नयाँ रेकर्डमा पुगिसकेपछि हामीले प्रफिट बुक गर्न भने बिर्सनु चाहिँ हुँदैन थियो। तर अब आगामी दिन हैन सेयर बजारको लागि सुखद रहोस् त्यही नै भन्न चाहन्छु। र अब यो नयाँ सरकार आएसँगै अथवा यो नेपाली काङ्ग्रेसले पनि समर्थन दिएसँगै कतिपय मिडिया अथवा कतिपय लगानीकर्ताहरूले केसम्म पनि भन्न भ्याइरहेका छन् भने अर्थमन्त्री पनि चेन्ज हुँदैछन् हैन, अब काङ्ग्रेसले पनि एक दुईवटा मन्त्री पड्काउने भयो भन्ने किसिमका कुराहरू गरिरहेका छन्। अब त्यति साह्रो त नहोला हैन, तर अब आगामी दिनमा के कस्तो हुन्छ भन्ने कुराको बारेमा चाहिँ हामीले त्यो अहिले नै भन्न सकिँदैन, अहिले नै आकलन गर्न सकिँदैन। त्यस कारणले गर्दा त्यो समय र परिस्थितिसँग हामीले जहिले पनि के गर्नुपर्छ त बुझेर अगाडि बढ्न सक्नुपर्छ। अब कतिपय अवस्थामा यसरी राजनैतिक घटनाक्रमले घटाएको बजारलाई भोलिपल्ट नै एकदमै ठुलो अङ्कले वृद्धि गराएको पनि हुन्छ। तर टेक्निकल्ली भन्ने हो भने चाहिँ अब आजको मार्केट एउटा अपेक्षित करेक्सन थियो। मैले हिजोकै भिडियोमा भनेको हो, अस्तिदेखि भन्दै आइरहेको छु। तपाईँहरू बजारमा इन्ट्री त गर्नुहोला, तर तपाईँको सेयर खातामा आउने बेलासम्म तपाईँको पोर्टफोलियोमा भएको सेयर अथवा तपाईँले किनेको सेयर तपाईँले किनेको मूल्यभन्दा तल झर्न सक्ने सम्भावना पनि हुन्छ। त्यो कुरालाई पनि तपाईँहरूले मध्यनजर गरेर लगानी गर्नुहोस् भनेको थिएँ। अब कतिपय साथीहरूले सुरुवाती समयमा नै आज इन्ट्री पनि गर्नुभयो होला हैन। अब त्यो कतिसम्म रिस्क छ भन्ने कुरा त तपाईँहरूले टेक्निकल एनालाइसिस राम्रोसँग बुझ्नु भएको थियो भने तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। ट्रेडरहरूको हकमा लङ टर्मको लागि त मैले अहिले किने पनि त्यस्तो धेरै रिस्क देखेको छैन, तर सर्ट टर्म ट्रेडको लागि जुन स्टकहरूमा हामीले इन्ट्री गरिन्छ ती स्टकहरू चाहिँ अलरेडी धेरै पर्सेन्टले वृद्धि भइसकेको हुनाले चाहिँ अलिकति रिस्क बेसी नै रहेको थियो। त्यसको बारेमा हामीले दिन प्रतिदिन कुराकानी गर्दै आएका छौँ। र अब आगामी दिनमा मार्केटमा इन्ट्री गर्नको लागि मेरो विचारमा मार्केटमा अझै पनि एक दुईवटा गुड न्युज छन्। गुड न्युज के रहेको छ भने अब ब्याजदर चाहिँ ब्याङ्कको ब्याजदर घट्ने भन्ने किसिमको कुरा आएको छ, तर ब्याङ्कको ब्याजदर घट्ने भन्ने कुरा लगभग प्राय सबै लगानीकर्ताहरूलाई थाहा भइसकेको छ। त्यस कारणले गर्दा पनि अब त्यसले कतिसम्म रियाक्ट गर्छ या गर्दैन भन्ने कुरामा चाहिँ म आफै नै अलिकति शङ्कामा रहेको छु कि अब मार्केटमा चाहिँ ब्याजदर फाइनल्ली ब्याजदर घट्ने भयो भन्ने न्युजहरू आएपछि अथवा ब्याङ्कले ब्याजदर घटाएपछि पहिला पहिला चाहिँ के हुन्थ्यो भने मार्केटमा राम्रै नै हामीले चाहिँ रेस्पोन्स देख्न पाइन्थ्यो। ब्याजदर घट्ने भयो भनेपछि मार्केट बढेको नै देख्न पाइएको थियो। तर अब अहिले के छ भने ब्याङ्किङ प्रणालीमा तरलता फालाफाल छ भन्ने सबैजनालाई जानकारी छ। फालाफाली त नभनौँ, तर धेरै सहज भइसकेको छ भन्ने कुरा सबैजनालाई थाहा नै छ। अब यसरी तरलता अलिकति सहज हुँदै गर्दा ब्याङ्कको ब्याजदर घट्छ, घट्ने आकलन पनि धेरै ब्याङ्करहरूले गरिसकेका छन् भनेपछि केही न केही घट्ला। अब घट्छ भन्ने लगानीकर्तालाई पहिले नै थाहा हुन्छ भने त कसले किनिदिएर बढ्ला, किनकि लगानीकर्ताहरूले पहिले नै किनिसकेका छन् भनेपछि त्यसको धेरै ठुलो गुड अथवा त्यसको धेरै ठुलो प्रभाव चाहिँ मार्केटमा नपर्न पनि सक्छ। अब हामीले यसरी आजबाट चाहिँ करेक्सन भएको बजारलाई आगामी 2-4 दिनसम्म करेक्सन हुन्छ भने त्यस पछाडि चाहिँ मार्केट एउटा अर्को हाई जुन अहिलेको हामीले चाहिँ यो 2200 भन्दा केही माथि पुग्यो, 2277-78 सम्म पुग्यो, त्यसलाई चाहिँ ब्रेक गरेर अझै माथिसम्म पुग्न सक्ने एउटा सम्भावना राखिन्छ। त्यसको लागि मैले चाहिँ अब आज एउटा अपेक्षित करेक्सन भइ नै हाल्यो, अझ 1-2 दिन मात्रै पनि करेक्सन आउँछ भने पनि बजार अब त्यो लेभलबाट अझै माथि जाने थियो, बजार अझै मजबुत बन्ने थियो।
त्यो कुरा चाहिँ हामीले आगामी दिनमा हेर्न बाँकी नै रहेको छ। अब मार्केटमा इन्ट्री गर्नको लागि त हामीले एउटा करेक्सन त आज देखियो, मेरो विचारमा लाग्छ यो एउटा करेक्सनले चाहिँ पुग्नेवाला छैन। जुन हिसाबले मार्केटमा चाहिँ वृद्धि भएको छ अनि बिस्तारै हामीले इन्डिकेटरहरूमा चाहिँ नेगेटिभतिर जाँदै गरेको देख्न पाइएको छ भनेपछि पक्कै पनि केही समय चाहिँ वेट गर्दा फाइदा हुन्छ कि जस्तो चाहिँ म आफूलाई लागेको छ। बाँकी कुरा हामीले अब भोलि त सार्वजनिक बिदा भइ नै हाल्यो भनेपछि बिहिबारको मार्केट अपडेट तथा एनालाइसिसको भिडियोमा चाहिँ चर्चा गर्नेवाला छौँ। अनि आजको लागि चाहिँ विषयवस्तु यति नै गरौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि आजको यो विषयवस्तुमा आधारित भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अनि यस्तै यस्तै सेयर बजारसँग सम्बन्धित भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि अलमा सिलेक्ट गरेर चाहिँ अन गरिदिनु होला।